नमस्कार, सूत्र न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईंहरूमा फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? दर्शकबिन, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। देशभर आज कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, निर्वाचन आउन मात्रै 24 दिन बाँकी रहँदा नेपाली राजनीतिका गतिविधि घरदैलो कार्यक्रममा कहाँ के भयो त आज, यसबारेमा जानकारी दिनेछौँ। त्यसैगरी रवि लामिछाने यतिखेर रूपन्देहीमा छन् भने बालेन शाह र केपी शर्मा ओलीको टक्करले झापा क्षेत्रमा 5 खतराको सङ्केत छ। राजाको सक्रियता बढेको खुलासा भएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्, त्यस कारणले पनि हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्रमाथि प्रहार गर्ने विश्व प्रतिक्रियावादको भुरान्ती चलखेल नेपालमा पनि देखा परेको बताएका छन्। आज सोमबार काठमाडौँ क्षेत्र नम्बर 5 मा पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले सामाजिक सञ्जालमा स्टन्ट गरेकै भरमा विश्व साम्राज्यवादले विभिन्न देशमा भुरान्ती चलखेल गर्ने गरेको र त्यसको प्रभाव नेपालमा पनि देखिएको बताएका छन्। विचार, राजनीति, सिद्धान्त, इतिहास, विरासत नभएकाहरू सामाजिक सञ्जालका भरमा लोकप्रिय हुन खोजेको उनको भनाइ छ। यस्ता प्रवृत्तिको प्रतिवाद गर्नका लागि पनि एउटा नयाँ संकल्प, नयाँ समीक्षा सहित फेरि राष्ट्रको निम्ति र जनताको निम्ति समर्पित रूपले लाग्ने तागत चाहिएको प्रचण्डले बताए। उनले त्यही तागत सृष्टि गर्ने उद्देश्यले नै नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्दै अगाडि बढेको उनको भनाइ छ। संयोजक प्रचण्डले विकास निर्माण, सुशासन, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक विकास र समृद्धिको उत्पादन र रोजगारी सृष्टि गर्ने लगायत नेकपाले अगाडि सारेका नीति, योजना र कार्यक्रमले जनतामा फेरि एकचोटि आशा र भरोसा बढ्दै गएको दावी गरेका छन्। उनले अहिलेको जमाना सामाजिक सञ्जाल र सूचना प्रविधिको भए पनि घर घरमा गएर जनतालाई प्रत्यक्ष बुझाउने तरिका जस्तो प्रभावकारी अरू नहुने धारणा राखे। अहिले नयाँ विचार, सबैभन्दा नयाँ राजनीतिक एजेन्डा भएको पार्टी नेकपा मात्रै भएको प्रचण्डको भनाइ छ। कार्यक्रममा उनले खेलकुद विभाग सदस्य रेणुका श्रेष्ठ, ब्याङ्कर विमला गेवाली, अधिवक्ता सबिना वाग्ले, नेकपा बहुमत निकट क्रान्तिकारी पत्रकार संघका केन्द्रीय संयोजक जीवन हमाल लगायत नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका प्रचण्डको सचिवालयले जनाएको छ। र फागुन 21 गतेको निर्वाचनमा एकल बहुमत ल्याउने गरी कसैसँग पनि गठबन्धन नगर्ने उनको दावी छ। र यतिखेर जुन नेकपामा प्रवेशको लहर चलेको छ त्यसले देशलाई सही बाटोमा र सही ट्र्याकमा र जनताले आफूलाई बुझिसकेको प्रचण्डको हुङ्कार रहेको छ। र यतिखेर देशमा रासोपप्रति जनतालाई भ्रम फैलाइएको भन्दै उक्त भ्रमलाई चिरेर सबै अगाडि बढ्नुपर्ने प्रचण्डले बताएका छन्। यता भने नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो निर्वाचन क्षेत्रमा पर्ने गौरीगञ्ज गाउँपालिकाका विभिन्न कार्यक्रममा सहभागी हुँदैछन्। ओलीको झापा क्षेत्रमा 5 अन्तर्गत पर्ने सीमावर्ती पालिका गौरीगञ्जका विभिन्न कार्यक्रम र टोलमा पुगेर मतदाताहरूसँग भेट गर्ने कार्यक्रम रहेको एमाले निर्वाचन परिचालन समितिले जनाएको छ। ओलीको कार्यक्रम गौरीगञ्ज बहुमुखी क्याम्पसबाट सुरु हुनेछ। सोही कार्यक्रममा उनले करिब 1 बजे कार्यक्रम गरेका छन्। त्यसपछि उनी मतदातासँग भेटका लागि पुगेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले खजुरा गाछी, देवीगञ्ज, जनता चोक, मलभाटोली, दिनाभद्री, चिलहरा, श्यामटोली, छहारी चोक, हरिरा, गौरीगागाडी लगायतका बस्तीमा पुगी मतदातासँग भलाकुसारी गर्ने कार्यक्रम तय भएको छ। त्यस क्रममा उनले हुलाकी राजमार्ग तथा नयाँ सहरको रूपमा विकास हुँदै गरेको गौरीगञ्ज बजारको अवलोकन पनि गर्ने भएका छन्। शुक्रबारदेखि ओली आफू उम्मेद्वार रहेको झापा निर्वाचन क्षेत्र 5 मा केन्द्रित बनेका छन्। शनिबार र आइतबार कमल गाउँपालिकाका विभिन्न टोलमा पुगेर मतदाताहरूसँग उनले भेट गरेका थिए। त्यस क्रममा स्थानीयले यस क्षेत्रको विकासका लागि ओलीले पुर्याउँदै आएको योगदानको चर्चा गर्दै फेरि पनि जितेर बाँकी कामहरू पूरा गर्न आग्रह गरेका छन् र फागुन 21 गतेको निर्वाचन आफूहरूले नै जित्ने दावी गरिराखेका छन् र एकल बहुमत ल्याएर एकल सरकार बनाउने उनको भनाइ छ। यसले भने फागुन 21 गतेको निर्वाचन झापा 5 एपिसेन्टर बनेको ठाउँमा निकै रोचक प्रतिस्पर्धा छ। त्यसमा बालेन शाहले चुनावी मैदानमा उत्रिएसँगै यतिखेर नेपाली राजनीतिको एपिसेन्टर झापा क्षेत्र 5 बनेको हो। त्यसैगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले अब दुई तिहाईको सरकार बन्ने दावी गरेका छन्। रूपन्देही 1मा आज भएको चुनावी कार्यक्रममा बोल्दै सभापति रवि लामिछानेले सबैको आँखामा आशा नै आशा रहेको भन्दै अब दुई तिहाईको सरकार बन्ने बताए। मान्छेहरू भन्छन् देशमा निराशा छ, तर म तपाईहरूको आँखामा हेर्छु, आशा नै आशा छ। अब दुई तिहाईको सरकार बन्छ, कमसे कम बहुमतको सरकार बन्छ, सभापति लामिछानेले भने। यो आशालाई जोगाइराख्नुहोला, जनताको मनभित्र रहेको आशालाई जगाइराख्न आफू रूपन्देही आएको उनले बताएका छन्। उनले फागुन 21 गते इतिहास बदल्ने पनि बताए। फागुन 21मा प्रतिसभा चुनाव हुँदैछ। यसपटकको फागुन 21 मिति होइन, इतिहास हो, कोसे ढुङ्गा हो। त्यसका लागि तयार रहन उनले सबैलाई आग्रह समेत गरेका छन् र फागुन 21 गतेको निर्वाचन जितेरै छाड्ने र एकल बहुमत ल्याएर सरकार बनाउने दावी गरेका छन् र आगामी 5 वर्षको लागि ढुक्क भएर जनताले भोट हाल्न समेत उनले आग्रह गरे। लामिछानेले आफूहरू पदमा कुनै पनि भागबण्डा नगरी गएको बताएका छन्। उनले भने, हामी नयाँ साथीहरू एक ठाउँमा उभिएर आएका छौँ, पदमा कुनै भागबण्डा नगरी आएका हौँ। 5 वर्षको स्थायी सरकार बनाउने हो, एकै प्रधानमन्त्री रहने, त्यसका लागि स्थायी सरकार आवश्यक छ। अब युवा साथीहरू पहिलोपटक उम्मेद्वार बन्दै हुनुहुन्छ, तपाईँको मत खेर जाने छैन। उनले राजसभाभित्रको एकता र आन्तरिक समझदारी बारे उल्लेख गर्दै पद र भागबण्डाको राजनीति भन्दा माथि उठेर नयाँ पुस्ता एक ठाउँमा उभिएको दावी गरेका छन्। उनले मुलुकको इतिहास लेख्ने अवसर पाएको र यस्तो अवसर बिरले पाइने बताए। उनले अब्बल युवा नेतृत्वले मात्रै देशको विकास गर्न सक्ने ठोकुवा गरेका छन्। उनले जनताको तागतलाई नजर अन्दाज गर्न नहुने भन्दै अहिलेसम्म जनतालाई नजर अन्दाज गर्नेहरू आफ्नै इतिहासमा केन्द्रित भएको र अब जनताले उनीहरूलाई नपत्याउने समेत ठोकुवा गरेका छन् र आफूहरू त्यस्तो इतिहास लेख्न चाहने बताएका छन् जसले देशलाई सही बाटोमा लैजाओस् र देशले सही बाटो पक्रियोस्, आगामी पुस्ताहरूले देशलाई समृद्ध देख्न पाओस् र देशमै रोजगारी सिर्जना गरियोस् भन्ने उनको लक्ष्य रहेको छ। यता भने दुर्गा प्रसाई पक्राउ परेपछि यो विषयमा अनेक चर्चा सुरु भएका छन्। चुनावले देशलाई निकास नदिने दावी गर्दै आएका प्रसाई निर्वाचन आयोगदेखि सरकारबारे अनेक टिप्पणीले चर्चामा छन्। उनी पटक पटक पक्राउ समेत परेका छन्, तर पछिल्लो समयको पक्राउको विषय भने रोचक र फरक पाइएको बताउन थालिएको छ। दुर्गा प्रसाईलाई प्रहरीले गएको शुक्रबार प्रहरीले चालखेलबाट पक्राउ गर्यो। काठमाडौँबाट पर्साका लागि हिँडेका प्रसाईलाई परिसर काठमाडौँका डीएसपी कौशल बुढाथोकीको टोलीले पक्राउ गरेको थियो। तर दुर्गा प्रसाईलाई के कसुरमा पक्राउ गरियो भन्ने प्रहरीले खुलाएन। प्रसाईले समेत पक्राउ पुर्जी माग्दा छ भनेको प्रहरीले उनलाई पक्राउको कारणबारे केन्द्रीय प्रवक्तालाई थाहा हुने बतायो। यसरी प्रसाई पक्राउ परेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेप्रसाद लिग्देलले आपत्ति जनाउँदै रिहा गर्न माग गरे। लिग्देलले विज्ञप्ति नै जारी गरेर दुर्गा प्रसाईलाई रिहा गर्न माग गरेका हुन्। दुर्गा प्रसाईलाई पटक पटक पक्राउ गर्ने छान्ने काम गर्न थालिएको छ, जसले प्रहरीले प्रसाईलाई पक्राउ गर्नुको कारण र आधार दिन नसक्ने स्थिति बन्दा प्रश्नहरू थप पेचिला बन्दै गइरहेका छन्। प्रहरीले प्रसाईलाई पक्राउ गरेको सूचना माग्दा अलमलपूर्ण जवाब दिन थाल्यो। निर्वाचन आयोगले निगरानी राख्नु भनेको दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको चर्चा समेत चलिरहेको छ। पक्राउको सूचना माग्नेलाई प्रहरीले साइबर कसुर वा निर्वाचन सम्बन्धी कसुरमा म्याद थप गरेर अनुसन्धान गर्ने भनिरहेको थियो। तर आयोगको निर्देशनमा पहिले नै प्रसाई पक्राउ परेपछि रिहा भइसकेका थिए। दुर्गा प्रसाईले बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग 3 घण्टा भन्दा बढी समय उनकै निवासमा छलफल गरेर फर्केका थिए। ओलीसँगको छलफलपछि प्रसाई पर्सा पुगेर वीरगञ्जबाट निर्वाचन विरोधी गतिविधिमा सक्रिय हुने योजनाका साथ गएको प्रहरी सुरक्षा निकायले दावी गरिराखेको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग भेट भएकै दिन एमाले अध्यक्ष केपी शर्मा ओलीले दुर्गा प्रसाईलाई भेटेका रहेछन्। यो कुरामा सुरक्षा निकायले प्रधानमन्त्री कार्कीलाई ब्रिफिङ गरेपछि चुनावी गतिविधिमाथि खतरा हुन सक्ने निष्कर्ष साथ प्रसाईलाई पक्राउ गर्न निर्देशन दिएको बताइएको छ। ओलीसँगको भेटपछि प्रसाईले निर्वाचन विरोधी गतिविधि गर्न सक्ने विश्लेषणपछि स्थिति फरक हुन पुगेको बताइन्छ। ओलीसँगको पछिल्लो समय प्रसाई क्रुद्ध थिए। दुईजना बीच घोचपेच चलिरहेको बेला पछिल्लो समय भने उनले ओलीले प्रसाईको पक्ष लिएको देखिन्छ। सरकारले पक्राउ गर्दा रिहाई गर्न समेत माग गरेका थिए। ओलीले यस्तो दावी गरेको केही दिन अघि मात्रै हो, तर प्रसाईले नियमित रूपमै चुनाव नहुने दावी गर्दै आइराखेका छन्।